नमस्ते, म रबि ओड। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ tukinepal.com। Like, share र कमेन्ट गर्न नबिर्सिनु होला। Thank you.
टुकी नेपाल कर्मासु साथमा र आज पनि हामीसँग एउटा नयाँ हस्ती हुनुहुन्छ। भन्नुपर्दाखेरि नेपालको शान, नेपालको जान हामीसँग हुनुहुन्छ रबि ओड। जस्तो कि कुराकानी गर्ने हो भने अलिकति फरक खालको क्वेसन आज हामी उहाँलाई गर्दैछौँ। उहाँको आइक्यू क्वेसन कस्तो छ, उहाँको माइन्ड पावर भन्ने विषयमा हामी आज कुराकानी गर्न खोजिरहेका छौँ। सँगै हुनुहुन्छ, आज दरबार मार्गमा छौँ हामी। नेपाल आइडल सिजन 2 पछि उहाँ अस्ट्रेलिया, दुबई पछि फेरि नेपाल आइसक्नु भएको छ। के छ हालखबर तपाईँको?
एकदम ठिक छु भनौँ।
एकदम मक्ख मस्त हुनुहुन्छ है,
अहिले अब रमाइलै छ भनौँ।
रमाइलो छ। रविजी, म तपाईँलाई छोटो समय दिन्छु, 2 मिनटको टाइम छ मसँग होइन। 2 मिनटको टाइममा म तपाईँसँग 8 देखि 10वटा क्वेसन सोध्छु। अलिकति आइक्यू क्वेसन पनि हुनसक्छ होइन, अलिकति दिमाग लाउनु पनि हुनसक्छ। कतिको दिमाग लाउनुहुन्छ कुनै पनि काम गर्दाखेरि तपाईँ?
दिमाग त लगाउँछु, प्लान बनाएर पहिले चाहिँ प्लान बनाउँछु अनि बल्ल त्यसमा दिमाग लगाउँछु। अब तपाईँले 2 मिनट भन्नुभएको छ, प्लान बनाउने टाइमै छैन होइन।
ओके, तपाईँलाई म पहिलो क्वेसन भट्टाभट सोध्न चाहन्छु। 10 सेकेन्डभन्दा अगाडि तपाईँले एन्सर दिनुपर्छ होइन।
ए ल,
ओके, तपाईँलाई म सोध्न चाहन्छु, एउटा बाटो थियो, त्यो बाटो जाँदाखेरि पनि उकालो थियो र आउँदाखेरि पनि उकालो छ।
एउटा बाटो छ होइन, जाँदाखेरि नि उकालो छ, आउँदाखेरि नि उकालो छ।
उकालै छ।
ए के हुनसक्छ खै, बाटो छ, जाँदाखेरि नि उकालो, आउँदाखेरि नि उकालो भन्यो भने
जाँदाखेरि पनि उकालै छ होइन, आउँदाखेरि पनि उकालै छ क्या।
प्लेन हो।
प्लेन त एउटा समतलमा हिँड्छ नि त होइन।
फेरि तल पनि आउँछ सेट। अहिले धेरै वर्ल्ड टुर गरिराख्दाखेरि प्लेनै याद आयो कि त्यसैले।
ओके, अलिकति दिमाग अलिकति लाउने क्वेसन छ यो होइन।
जाँदाखेरि नि उकालो छ, आउँदाखेरि नि उकालो छ बाटोमा होइन। बाटोलाई चाहिँ अब माइनस गरिदियो होला, बाटो छ त्यो हुँदै होइन, हिँड्दै जाँदाखेरि नि उकालो, आउँदाखेरि नि उकालो, खै थाहा भएन।
है, तपाईँलाई म भनिदिउँ, त्यो बाटो ऊ जाँदाखेरि पनि उकालो थियो, आउँदाखेरि उकालै छ भनेको मतलब कि ऊ जाँदाखेरि पनि कालो मान्छे नै थियो, आउँदाखेरि पनि कालै छ भनेको।
यस्तो अर्थ पो, म त कहाँ साइन्टिफिक दिमाग घुमाइरहेको छु त।
ओके, तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु। एउटा कौसीमा होइन, एउटा टी सर्ट सुकाउनलाई 10 मिनट लाग्छ भने 10वटा टी सर्ट सुकाउन कति मिनट लाग्छ?
एउटा कौसी होइन, ए त्यो त इजी हो नि, त्यो त आइहाल्छ, 10 मिनट त लाग्छ होला नि होइन।
10 मिनट लाग्छ है। तपाईँलाई अर्को क्वेसन छ। अर्को क्वेसन के छ भन्दाखेरि, एउटा कोठाभित्र तपाईँ छिर्नुभयो र त्यो कोठाभित्र तपाईँले एउटा पप्पी छ, पप्पीको मुखमा चाहिँ हाड च्यापिरहेको देख्नु भइरहेको छ। अर्को खरायो छ र खरायोको मुखमा चाहिँ तपाईँले गाजर च्यापेको देख्नु भएको छ भने अर्को चाहिँ बिरालो छ होइन, बिरालोले चाहिँ मुसा खेलाइरहेको छ। तपाईँ त्यो कोठाभित्र छिर्नुभयो होइन, ल भन्नुहोस् ती चार मध्येमा सबैभन्दा बुद्धिमानी को हो?
कुकुरले हड्डी होइन, अनि खरायोले गाजर, अनि बिरालोले मुसा भने यिनीहरू चार मध्ये चाहिँ होइन। ए हे हे खरायो हुनसक्छ होला सायद।
मतलब कि त्यहाँनिर खरायो पनि छ होइन, मतलब खरायोको मुखमा चाहिँ गाजर छ होइन, पप्पीको मुखमा चाहिँ हड्डी च्यापिरहेको छ भने त्यसमा तपाईँ पनि छिर्नु भयो नि त त्यहाँनिर।
तिनजना छ त्यहाँ त, चारजना छ कसरी? ए म छु नि बाटो त यार होइन, म छु एकदमै सही सही दिमाग
ओके, अलिकति कमन सेन्स लाउनु पर्ने कुरा हो होइन। ओके, मान्छेको सबै कुरा बढ्छ होइन, सबै कुरा बढ्छ, तर एउटा चिज बढ्दैन, के हो?
आँखा होला,
पक्कै पनि है। र मान्छेको होइन एउटा चिज यस्तो कुरा हो कि जुन चाहिँ चिज चाहिँ बढेको बढै गर्छ, घट्दै घट्दैन क्या, जहिले पनि बढेको बढिरहेको हुन्छ, सेकेन्ड सेकेन्डमा बढिरहेको हुन्छ। के हो त्यो?
कपाल
कपाल त काट्न मिलिहाल्छ नि, बढेको बढी गर्छ एनी टाइम,
बढेको बढिरहने होइन, त्यसलाई काट्यो भने पनि फरक पर्दैन।
एनी टाइम बढ्छ मान्छे या त हरेक प्राणीको जीवनमा
मानिस बढेको बढे सेकेन्ड सेकेन्डमा बढ्छ कि
बढेको बढे गर्छ एनी टाइम।
पसिना
पसिना त कहाँ अब त्यो गर्मी गर्मी भयो भने आउँछ,
पसिना त आएको हुन्छ नि, त्यो पनि हो। बढेको बढे होइन, के रहेछ नङ पनि फेरि कपाल जस्तै भयो सेट, त्यो पनि बढेको बढे।
नङ पनि काट्न मिल्छ होइन, नङ कपाल होइन, जे पनि।
नाक
नाक त कहाँ बढ्छ र?
पनि बढ्दैन यार, खै के हो थाहा भएन, भनिदिनुहोस् न।
ओके, कन्फ्युज हुनुहुन्छ। ओके, मान्छेको सधैँ बढिराख्ने भनेको उमेर हो।
कन्फ्युज। ए सेट यार, कहाँ म त कहाँ आँखा नाक मुख पो गएछु त च्या।
ओके, अलिकति स्कुल लेभलमा गाउँखाने कथाहरू कतिको खेल्नुहुन्थ्यो?
गाउँ खाने कथाहरू त अब हाम्रो खै के हो के हो बिर्सिहाल्यो होला मैले। अब तपाईँले त म अब बुढो भइसकेँ नि, अब त आजै 24 वर्ष पुगिसक्यो।
अहिले कति वर्ष हुनुभयो? आज 24 वर्ष पनि, आज बर्थडे पनि रहेको छ होइन। आज तपाईँले दरबारमार्गमा, त्यस गरी अरू ठाउँमा पनि केक काट्नुभयो?
मैले अरू ठाउँमा होइन, फेसबुकतिर धेरै केक काटेँ होइन। अब फर्स्ट टाइम यतै नै केक काटेँ।
First time cake. Okay, तपाईँलाई अर्को एउटा आइक्यू क्वेसन छ होइन, जस्तो कि अन्डा पहिला आयो कि चल्ला पहिला आयो?
यो त सबैलाई सोधिन्छ है यो क्वेसन, अन्डा आयो कि चल्ला आयो भनेर होइन। पहिला I think अन्डै आएको होला जस्तो लाग्छ कि मलाई।
अन्डा चाहिँ कसरी आयो जस्तो लाग्छ तपाईँलाई?
खै कतै युद्ध भएको होला होइन, फेरि के भन्ने यार, फेरि त्यो अन्डा पनि पार्ने कुखुरै त हो है।
ओके, तपाईँलाई चाहिँ के जस्तो लाग्छ? मतलब कि अब सोचिन्छ नि,
मलाई चाहिँ यस्तो लाग्छ कि अब जस्तै अन्डा नै पहिला आएको जस्तो लाग्नुपर्छ, किनभने त्यसमा अब धेरै कुराहरू मिसिएको हुन्छ होइन, अन्डामा ट्याक ट्याक टाइपको होइन, केही प्राकृतिक प्रकोप हुँदाखेरि चाहिँ केही त्यस्ता चिजहरू उम्रियो होलान् होइन, त्यस्ता चिजहरू मिल्यो होलान् केही भनौँ न अब
मतलब के मिल्छ त्यो के?
कोसिए होइन, कोसीय तत्त्वहरू मिलेर चाहिँ त्यो अन्डा बन्यो होइन, अन्डाबाट चाहिँ चल्ला पैदा भयो, चैला जन्मियो।
ओके, के होला त्यसको राइट एन्सर चाहिँ म तपाईँलाई भन्छु, त्यो चाहिँ कुखुरीलाई सोध्नुपर्छ क्या।
ए त्यो पनि हो। अब खै कुखुरीले बोल्दैन, कहाँबाट जवाब दिन्छ, जवाब मान्छेले नै दिनुपर्छ होइन। अब मैले चाहिँ जवाब नयाँ बनाइदिएँ।
ओके, अहिले भाइरल भइरहेको छ नि त चराचरसँग यताउतिसँग बोल्ने होइन। ओके, तपाईँलाई अन्तिम प्रश्न छ मेरो है। ओके, लाइफमा नेपाल आइडलको उपाधि जितिसक्नुभयो, अब चाहिँ लाइफमा के पाउन जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
धेरै धेरै कुराहरू पाउनु बाँकी छ होइन। नेपाल आइडल त अब एउटा भनौँ न एउटा अब सबैले माया गरेर जिताउनु भयो होइन। अनि त्यसको चाहिँ मैले त्यो ताज जुन लिएको छु त्यसलाई चाहिँ मैले कसरी कन्टिन्यू गर्नुपर्छ, त्यसको भार त्योभन्दा पनि बढी छ।
मतलब नेपाल आइडल जितिसकेपछि अझ भार थपिएको छ, अझै जिम्मेवारी थपिएको छ है।
जिम्मेवारी पहिला एक किसिमको जिम्मेवारी थियो भने अब चाहिँ एक किसिमको जिम्मेवारी छ। त्यो जिम्मेवारी चाहिँ भन्दाखेरि नै एकदम भारी छ कि अब चाहिँ एक किसिमको जिम्मेवारी छ, भन्दा नै भारी लाग्छ कि मलाई।
ओके, धेरै धेरै धन्यवाद छ। छोटो समयमा तपाईँसँग केही रमाइलो गर्न पाइयो। आफ्नो दर्शक हुनुहुन्छ सबैले, के भन्न चाहनुहुन्छ उहाँलाई?
एकदमै सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आउने जुन मेरो प्रोजेक्टहरू छ, धेरै प्रोजेक्टहरू जुन चाहिँ अहिले मैले भन्दै पनि गरिआएको छु, सबैजनाले चाहिँ एउटा पोजिटिभ रेस्पोन्स चाहिँ सबैजनाले दिइराख्नु भएको छ। जति पनि अहिले म्युजिक इन्डस्ट्रीमा लागिराख्नु हुने सम्पूर्ण अग्रज सङ्गीतकर्मीहरू, दाजुभाइ भनौँ अब होइन, सङ्गीत जुन रचनाकारदेखि लिएर सङ्गीतकर्मीहरूदेखि लिएर एउटा रबि भाइ कहाँ छ भन्ने एउटा चाहिँ म्यासेज पाइराखेको छु, सबैबाट एउटा राम्रो पोजिटिभ रेस्पोन्स पाइराखेको छु। सो पक्कै पनि केही राम्रो कामहरू लिएर आउनेछु। त्यो कामलाई पनि तपाईँहरूले धेरै माया गरिदिनु होला, धेरै सपोर्ट गरिदिनु होला, ताकि अर्को काम गर्ने थप हौसला मिलोस् भन्न चाहन्छु। Thank you so much.
Okay, thank you, धेरै धेरै धन्यवाद छ टाइम दिनुभयो। अनि अन्डा चाहिँ तपाईँले मजाले खानु होला।
ठिक छ, म एकछिन अब कुखुरालाई चाहिँ सोधेर होइन यसको राइट आन्सर लिएर आउनेछु।
ओके, धेरै धेरै धन्यवाद छ। Okay, thank you.
Tokenepal.com.